नमस्ते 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 सबैजनालाई। ल आउनु होला, यो तपाईँलाई मेरो चाहिँ यो युट्युब च्यानलमा सबैलाई स्वागत छ। यहाँ चाहिँ अहिले एकदम यो चाहिँ भक्तपुर दुवाकोटको दुवाकोट 1 नम्बर वडा कार्यालय नजिकैको जग्गा हो। हेर्नुहोस् वरिपरि सबैतिर चारैतिर चाहिँ यसरी घरहरू बनिसकेको अवस्था छ भनेदेखि र यो चाहिँ वरिपरि सबै मास्ति यो चाहिँ अहिले बन्दै गरेको नयाँ ट्रस्टको घर हो। यो घर चाहिँ 4 आना जग्गामा जम्मा 2 आना 2.5 आनामा यो बनाउन सुरु गरिएको छ। यो चाहिँ नर्मल हिसाबले अहिले चाहिँ बस्दै गरौँ भनेर बनाउन खोजेको हो, तर बनाउँदा बनाउँदै के सोच आयो भनेदेखि कोही यदिलाई अब बिक्री गर्ने भन्ने सोच आयो क्या। कोहीले अब जग्गा अति आवश्यक दुवाकोट एरियामा, दुवाकोट क्षेत्रमा, भक्तपुर दुवाकोटमा चाहिँ जग्गा खोजिरहनु भएको छ भनेदेखि यो ट्रस्टसहितै बनाउँदा बनाउँदै गरेको ट्रस्टसहितै यो जग्गा बिक्रीमा छ। यहाँ काम अहिले भइरहेछ, वाल लाउने सिस्टम वाल भइरहेछ, वाल फुल फिनिसिङ गरेर पुरा तयारी गरेर चाहिँ यो जग्गा बेच्ने, जग्गा बिक्री हुनेछ यो घर। र यहाँ चाहिँ मजाले दुईवटा कोठा छ, दुईवटा कोठाको वाल बनाउन तयार गरिएको छ र यो बनाएर बस्नलाई एकदम उचित छ क्या, राम्रो ठाउँ छ। भित्तामा यसरी यसरी बनाइरहेको छ। ल हेर्नु होला, यहाँ बलकको गाह्रो लागिराखिएको छ, यी भाइहरू काम गर्दैछन्, यी काम गर्न सुरु भइरहेछ। र यो चाहिँ बनाउँदा बनाउँदै यहाँ भाइहरू बस्न भनेर बनाएको यो आफ्नै जग्गा हो र उसको चाहिँ अब विदेशतिर जानुपर्ने भएकोले होइन यहाँ बस्न नपर्ने भयो। अहिले अब यो घर यत्तिकै रहने भयो, त्यही भएर बरु जग्गै बेचौँ भन्ने हिसाबले चाहिँ यो जग्गा कोही किन्न इच्छुक हुनुहुन्छ भने यो बस्ती बसिसकेको ठाउँ हो, हेर्नु होला। बाटो चाहिँ 13 फुटे कच्ची बाटो छ। यो वडा कार्यालय सबैले त्यही पनि यो बाटो हिँडिरहने गरी मान्छेले देख्नुहुन्छ होला, याद गर्नुहुन्छ। अगाडि यस्तो जग्गा छ, यता पुरै बस्ती घर बसिसकेको ठाउँ छ यहाँनिर अगाडि घर सर बनेर यस्तो दामी पारिलो घाम लाग्ने, बिहान झुल्केदेखि बेलुकासम्म घाम लाग्छ होइन। यो टस्ट बनाएर यो सामान्य परिवारको मान्छेहरू अहिले त बस्दै गर्नको लागि र पछि आफ्नो आफूसँग ऊ भए पछाडि पछि बस्न पनि मिल्ने छ क्या। यहाँ घर बनाएर राम्रो तरिकाले घर बनाएर बस्ने 3-4 आना जग्गामा छ यो। बाटो चाहिँ कच्ची हो, बाटो चाहिँ पिच गरिसकेको छैन। यो जुन निलो यो पिपल बोर्डदेखि यता चाहिँ पिच गरेकै बाटो छ, त्यो चाहिँ त्यहाँसम्म, त्यो चाहिँ त्यो लाइनको बाटो चाहिँ जुन यो जग्गामा झर्ने बाटो चाहिँ कच्ची छ, कच्ची छ। भाइहरू यहाँ काम गरिरहेछन्, यो प्लास्टर गर्ने, अब यहाँ चाहिँ वाल उठाउने काम भइरहेको छ। यदि कोही इच्छुक हुनुहुन्छ, जग्गा खोजिरहनु भएको छ, जग्गा चाहिएको छ एकदम सस्तो रेटमा होइन, दुवाकोटको जग्गा अब चलन चल्तीको भाउ अनुसार नै हो। यो ट्रस्टहरू चाहिँ तपाईँलाई जुन जग्गा किन्दाखेरि यो चाहिँ फ्रीमै हुन्छ, यसको चाहिँ पैसा परेन, उही जग्गाको मात्रै भाउ पैसा पर्नेछ। यदि कोही इच्छुक हुनुहुन्छ भनेदेखि तुरुन्त जग्गा खोज्दै हुनुहुन्छ, कोही विदेशबाट आएर चाहिँ कहाँ जग्गा खोज्ने के गर्ने भनेर तपाईँहरू भौतारिरहनु भएको छ भनेदेखि एकचोटि यो जग्गा पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई चित्त बुझ्यो, राम्रो लाग्यो भनेदेखि त्यो जग्गा किन्न सक्नुहुनेछ। यो चाहिँ थोरै अगाडि पनि खाली छ, पछाडि पनि खाली छ, दायाँ पनि खाली छ, बायाँ सबै ठाउँ खाली छोडेर बिचमा यो दुईवटा कोठाको अहिले सामान्य हिसाबले चाहिँ बस्दै गरेर बस्नको लागि चाहिँ भनेर यो बनाएको हो। र यो बनाउँदा बनाउँदै अहिले अब चाहिँ यो बेचौँ भन्ने सोच आयो क्या। यसमा कुनै केही समस्या छैन, जस्ता पनि राम्रो हालेको छ हेर्नु है। यो तुरुन्तै यो कुनै दलाली मार्फत पनि जाँदैन, कहीँ जाँदैन, अरू मार्फत नै होइन, तुरुन्तै आफै नै डाइरेक्ट घरधनीसँगै समन्वय गरेर यो चाहिँ किन्न सक्नुहुन्छ होइन। तपाईँ आफैलाई थाहा छ यो ठाउँमा कसरी चलेको छ, कुन रेटमा छ भन्ने कुरोहरू त्यहाँ तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ। त्यहाँ गएर जसरी यो जग्गाहरू चलेको छ त्यही अनुसार नै हामीले दिनेछौँ। यो चाहिँ ठाडो बाटो, झरे बाटो थियो। यसको वरिपरि सबै बस्ती बसिसकेको छ। यसको पिलर चाहिँ यहाँनिर छ, चोक चाहिँ यहाँनिर छ, यहाँदेखि सुरु हो यो जग्गा यहाँनिर। र यो चाहिँ आधी छोडेर यो बिचमा मात्रै बनाएको छ, 4 आना जग्गा हो। पानीको नि सुविधा, पानी बत्ती सुविधा छ। अब त्यो चाहिँ अब निकासहरू, अब ढलहरू निकास चाहिँ अहिले भइसकेको छ। कस्तो लाग्छ तपाईँ?